स्क्रिनको त्यो चम्किलो दुनियाँ हामी सबैलाई तान्छ, हैन र? तर त्योभन्दा बाहिर पनि एउटा अर्कै झनै रमाइलो संसार छ। ल, आज हामी त्यही संसार खोज्न निस्केका एक दिदीभाइको कथा सुनौँ है त। उनीहरूले सायद हामीलाई पनि खुसी हुने नयाँ बाटो देखाउँछन् कि? यो कथा हो सुबिना र सक्षमको। उनीहरू दिदीभाइ हुन्, एकदमै मिल्ने। उनीहरूको जिन्दगीको एउटा सामान्य दिन कसरी यस्तो विशेष बन्न पुग्यो त? ल, थाहा पाउनको लागि उनीहरूसँगै लागौं यो यात्रामा। ल, कथा सुरु भयो है। कल्पना गर्नुहोस् त, सुबिना र सक्षम आफ्नो मम्मी बाबासँग कति रमाइलो गर्दै घुम्न निस्केका छन्। उनीहरू कहाँ जाँदैछन् होला? उनीहरू जाँदैछन् सहरको त्यो ठूलो चम्किलो सुपरमार्केट। अब सुबिना र सक्षमको बारेमा अलि जानौँ न। उनीहरू यस्तो मिल्ने दिदीभाइ कि दिनभरि सँगै खेल्ने, कुरा गर्ने, अनि एक दिन त उनीहरूको रमाइलो झनै बढ्यो जब उनीहरू परिवारसँगै भाटभटेनी पुगे। अब पसलभित्र छिर्ने बित्तिकै के भयो होला सोच्नुहोस् त। सुबिनाको आँखा त रङ्गीचङ्गी खेलौना देखेर टक्क अड्यो, अनि यता सक्षमको मन चाहिँ साना साना खेलौना गाडीहरूले लग्यो। सक्षम त यति उत्साहित भयो कि उसले आफूलाई रोक्नै सकेन। एउटा चम्किलो रातो गाडी हातमा लिएर दिदीलाई देखाउँदै सोधिहाल्यो, दिदी, यो रातो गाडी त एकदमै छिटो कुद्छ होला है? हेर्नुहोस् त, उसको यो सानो प्रश्नमा कति धेरै जिज्ञासा र दिदीप्रतिको माया लुकेको छ। उनीहरू त खेलौनाको त्यो रमाइलो संसारमा पुरै डुबिसकेका थिए। तर ठ्याक्कै त्यही बेला कथामा एउटा नयाँ मोड आयो। उनीहरूका बाबाले केही भन्न खोज्दै हुनुहुन्थ्यो, एउटा यस्तो मायालु सल्लाह जसले सायद उनीहरूको सोच्ने तरिका नै बदल्दै थियो। बाबाले भन्नुभएको कुरा सुन्दा एकदमै सरल लाग्छ, तर निकै गहिरो थियो। उहाँले एकदमै मायाले सम्झाउनुभयो, नानी बाबु हो, धेरै टिभी र मोबाइल हेर्ने बानी राम्रो हुँदैन नि, बरु बाहिर घुम्ने, खेल्ने अनि किताबहरू पढ्ने बानी लगाउनुपर्छ। यो कुनै हप्की दप्की थिएन है, यो त मायाले भरिएको एउटा सही बाटो देखाउने प्रयास थियो। सोचौँ त एकछिन, एकातिर छ स्क्रिनको बन्द संसार अनि अर्कोतिर छ खुला आकाशमुनिको रमाइलो। बाहिर निस्केर खेल्ने, किताबको पानामा डुब्ने अनि परिवारसँग बसेर गफ गर्ने। हो, यस्तै बानीहरूले त हो नि जीवनमा असली रङ भर्ने र कति धेरै कुरा सिकाउने। बाबाको त्यो मायालु कुराले उनीहरूको मनमा गहिरो असर गर्यो। अब पालो थियो उनीहरूको। सुबिना र सक्षमले के रोजे त? उनीहरूले एउटा यस्तो सुन्दर निर्णय लिए जसले त्यो दिनलाई साँच्ची नै यादगार बनाइदियो। दुवैले मुस्कुराउँदै एकैसाथ भने, हुन्छ बाबा, हामी अब धेरै खेल्ने र पढ्ने गर्छौं। उनीहरूले मनैदेखि यो वाचा गरेका थिए, कसैको दबावमा परेर होइन, बरु आफैले कुरा बुझेर। हो, यही त हो नि उनीहरूको समझदारी। त्यो दिन भाटभटेनीबाट उनीहरूले खेलौना मात्रै लिएर फर्केनन्, एउटा ठूलो पाठ पनि सिके। उनीहरूले के बुझे भने सँगै घुम्नु, एकअर्कासँग मन खोलेर कुरा गर्नु अनि नयाँ कुराहरू सिक्नुमा जुन मज्जा छ नि, त्यो मज्जा स्क्रिनको सानो दुनियाँमा मात्रै कहाँ पाइन्छ र? सुबिना र सक्षमको कथा त सकियो, तर यसले एउटा सुन्दर सन्देश छोडेर गएको छ। अब एकछिन रोकिएर हामी आफैलाई केही प्रश्न सोधौँ न त। यो कथाले हामी सबैलाई सोच्न बाध्य बनाउने केही कुराहरू उठाएको छ। सबैभन्दा पहिलो प्रश्न, के हाम्रो बानी पनि दिनभरि युट्युब वा मोबाइलमा मात्रै घोत्लिने छ कि? एकपटक इमान्दार भएर सोचौँ त, कतै हाम्रो धेरैजसो समय स्क्रिनमै त बितिरहेको छैन? अनि अर्को एउटा प्रश्न, आज बाहिर निस्केर खेलियो त? शरीरलाई अलिकति चलाउन, ताजा हावामा रमाउन समय निकालियो कि निकालिएन? अब परिवारको कुरा गरौँ। आफ्नो दाजुभाइ दिदीबहिनीसँग कत्तिको गफगाफ हुन्छ अनि घरका ठूलाहरूले, आमा बाबाले मायाले सम्झाएको कुरालाई कत्तिको ध्यान दिएर सुन्ने बानी छ, यो पनि सोच्नु जरुरी छ है। अनि यो प्रश्न, के साँच्चै रमाइलो गर्नको लागि मोबाइल नै चाहिन्छ त? सोच्नुहोस् त, मोबाइल बिना पनि खुसी हुन, रमाइलो पलहरू बनाउन सकिन्छ होला कि नसकिएला? अब किताबको कुरा। याद छ अन्तिम पटक कुनै किताबको पाना कहिले पल्टाइएको थियो? चाहे त्यो कथाको होस् वा जानकारीको, किताबहरू त ज्ञान र कल्पनाको खजाना हुन् नि।
अनि यो कुरा त पक्कै हो, बाहिर घुम्दा सधैँ केही न केही नयाँ कुरा देखिन्छ, सिकिन्छ। अनि खेल्दा त शरीर र दिमाग दुवै स्वस्थ अनि फुर्तिलो हुन्छ, हैन र?
अनि हो नि, एक्लै खेल्नुभन्दा साथीहरूसँग हुल बाँधेर खेल्दाको मज्जा नै अर्कै। त्यो दौडधुप, त्यो हाँसो, त्यसले दिने खुसी साँच्चीकै बेग्लै हुन्छ। ल, यति धेरै कुराहरू सोचिसकेपछि अब एउटा नयाँ सुरुवात गर्ने बेला आएको छ। एउटा कुरा याद राखौँ है, कहिलेकाहीँ एउटा सानो राम्रो बानीले पनि जीवनमा ठूलो र सुन्दर परिवर्तन ल्याउन सक्छ। त्यसो भए अन्तिम प्रश्न, के आजैबाट स्क्रिनमा अलि कम समय बिताएर धेरै खेल्ने र पढ्ने नयाँ बानी बसाल्न सकिन्छ त? सुबिना र सक्षमले जस्तै यो सानो निर्णयले हाम्रो जीवनमा पनि पक्कै नयाँ रमाइलो र खुसीको ढोका खोल्नेछ।